दुर्घटनालाई आफैले चिनौ है, सडक पेटी सुरक्षित हिँडौ है। अहिले यो सडक सञ्जाल हामी घरबाट निस्किएपछि बेलुकी हामी चाहिँ गन्तव्य स्थानमा नपुग्दासम्म हामीले सडक प्रयोग गर्नुपर्छ। ग्रामीण भेगमा लक्षित कार्यक्रमहरू गरिरहेका छौँ। दुर्घटनालाई आफैले चिनौ है, सडक पेटी छेउछेउै हिँडौ है।
हे ट्राफिक स्टाफ बोलौँ है रसैले, गाडी चलाउँदा सुरक्षित हुनु सबैले।
सानो माया हो अरसारौँ, दुर्घटनालाई हेलचाक्रै नगरौँ।
हे ट्राफिक गोर्खाबाट सम्पा आउनु आमै, हामीलाई पनि सम्झना चमाई।
सबैलाई नमस्कार। हातेमालो टिभी, हातेमालो अनलाइनबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 2 ताप्लेमा छु। विशेष गरी आज ट्राफिक प्रहरीको चौथो दिन, जहाँ दुर्घटना न्यूनीकरणको लागि सप्ताह कार्यक्रम गरिरहनु भएको छ। आज चौथो दिन चाहिँ हामी यहाँ छौँ। पक्कै पनि उहाँहरूको कामलाई सम्मान गर्नुपर्छ। बाँकी भिडियोबाट।
ग्रामीण भेगमा लक्षित कार्यक्रमहरू गरिरहेका छौँ। अहिले भर्खरै काठमाडौँ गोर्खा माछी खोला लेखेको बस आउँदैछ। यो सबै मलाई जहाँसम्म लाग्छ सबै ग्रामीण भेगमा चाहिँ जाँदै हुनुहुन्छ अहिले। हे दुर्घटनालाई आफैले चिनौ है, सडक पेटी सुरक्षित हिँडौ है। तारा जुनले बिर्स्यौ कि मायाले, दुर्घटनालाई आफैले चिनौ है, सडक पेटी सुरक्षित हिँडौ है। उपस्थित हुनुभएका सम्पूर्ण कोखेआलेवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साना भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। विशिष्ट कोही अतिथि हुनुहुन्छ अथवा चाहिँ विशिष्ट चाहिँ यहाँ भिका समाजसेवी हुनुहुन्छ, यहाँहरू सबैलाई। र अहिले भर्खरै एकजना एउटा बस आइपुगेको छ हाम्रो यात्राको क्रममा यात्रा गर्दै हुने सम्पूर्ण यात्री चाहिँ महानुभावहरूलाई र मैले यहाँ उपस्थित भएका सम्पूर्ण, मैले हातेमालो टिभी पनि देखिरहेको छु र हाम्रो कार्यक्रमलाई सहयोग गर्न आउनुभएको छ, उहाँलाई पनि एकमुष्ट सबैलाई मैले एकमुष्ट चाहिँ नमस्कार गर्न चाहेँ जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको तर्फबाट। तपाईँहरू हिँड्दै गर्दा अहिले बाटो छेकेर ट्राफिकले के गर्दै होला भन्ने तपाईँलाई अनुभव भइरहेको छ होला। कता कता नराम्रो पनि लाग्ला, हामी हिँड्दै थियौँ, यात्रा गर्दै थियौँ, बाटो छेकिदियो भन्नु होला। कोही बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो, मैले खाना पकाउँदै गरेको मान्छेलाई नि उपस्थित गराएको छु, कपडा धुँदै गरेको मान्छेलाई उपस्थित गराएको छु। अहिले विश्वमा हेऱ्यो भने सवारी दुर्घटनाबाट मृत्यु हुनेको मान्छे सङ्ख्या अत्याधिक मात्रामा बढी छ, अत्याधिक मात्रा बढी छ। त्यसैलाई लक्षित गरेर हामीले टाफिक सप्ताह 2081 दुर्घटना न्यूनीकरणको अभियानलाई चालु गर्न टाफिक सप्ताह 2081 चाहिँ सञ्चालन गरेका छौँ। हामीले गत वर्ष पनि 2080 टाफिक सप्ताह 2080 सञ्चालन गरेका थियौँ। यसरी नै गाउँ गाउँमा गएर हामीले कार्यक्रम गरेका थियौँ। सदरमुकाम केन्द्रित कार्यक्रम हामीले वर्षत्य गरिरहेका हुन्छौँ। गाउँका मान्छेहरूलाई केही कुरा थाहा नहुन सक्छ भन्ने उद्देश्यले हामी अहिले ग्रामीण भेग रोजेर चाहिँ यहाँ आएका छौँ। हिजो हामीले खाप्दी भन्ज्याङमा गएका थियौँ, आज यहाँ आयौँ, भोलि अर्को ठाउँ छनौट गर्नेछौँ। त्यस कारणले यो मैले अहिले विशेष हजुरहरूले चाहिँ थोरै अनुरोध गर्न चाहेको कारण के हो भने हामी अहिले यो सडक सञ्जाल हामी घरबाट निस्किएपछि बेलुकी हामी चाहिँ गन्तव्य स्थानमा नपुग्दासम्म हामीले सडक प्रयोग गर्नुपर्छ। उदाहरणको लागि तपाईँ बच्चा गर्भ अवस्थामा भएको बच्चादेखि मृत्यु मरणसम्म चाहिँ घाटमा जानसम्म मान्छेले चाहिँ यो सडक प्रयोग गरेर जानुपर्छ। त्यस कारणले हामी त्यो सडकमा कति असुरक्षित यात्रा गरिरहेका छौँ। त्यो सडकलाई हामीले चाहिँ सुरक्षित यात्रा गर्न किन सकेनौँ त? किन मान्छेहरू चाहिँ दुर्घटना परेर चाहिँ ज्यान गुमाइरहेका छन् त? त्यो कारणहरू धेरै कारण छन्। त्यो दुर्घटनाको कारणमा हामीले जहिले पनि के गर्छौँ त? अर्कोलाई मात्रै दोष दिन्छौँ, अर्कोले गरेको गल्ती मात्रै औँल्याउँछौँ। मैले के गर्नुपर्छ सवारी दुर्घटना न्यूनीकरणको लागि, मैले के गर्नुपर्छ, मैले सुरक्षित यात्रा गर्नुपर्छ भन्ने कुरो हामी कहिले पनि सोच्दैनौँ। सबै यहाँ उपस्थित भएका सबैजना कहिले तपाईँ चालकको रूपमा उपस्थित हुन सक्नुहुन्छ।
तपाईँले मोटरसाइकल चलाउनु होला, स्कुटी चलाउनु होला, तपाईँले बस चलाउनु होला, तपाईँ चालकको रूपमा चाहिँ यो सडक प्रयोग गर्न सक्नुहुन्छ भने कहिले तपाईँ यो सडकलाई पैदल यात्रीको रूपमा चाहिँ सडक प्रयोग गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै हामीले पैदल यात्रीको रूपमा चाहिँ यो सडक प्रयोग गरिरहेका हुन्छौँ। घरबाट निस्किएपछि गन्तव्य स्थानमा नपुग्दासम्म, अझै स्कुलले भाइ बहिनीहरू त हेर्नुहोस् त, घरबाट निस्किएपछि बेलुकी स्कुल घर नफर्किँदासम्म यही सडक प्रयोग गर्नुपर्छ। त्यस कारणले यो सडकलाई हामीले कसरी सुरक्षित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेर टाफिक सप्ताह 2081 सञ्चालन गरेको। आज टाफिक सप्ताह 2081 को चाहिँ चौथो दिन हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। ग्रामीण लक्षित छ। अब तपाईँ सडक खाली हुनुहुन्छ, तपाईँ सडक प्रयोग गर्दै हुनुहुन्छ, हेर्नुहोस् त घर घर सडकमा पेटी पेटी घर छ, हेर्नुहोस् बच्चाहरू यही बाटो खेलिरहेका हुन्छन्। हामीले त्यो बच्चालाई चाहिँ सुरक्षित बनाउन सकेका छैनौँ। अनि एउटा गाडी आउँछ, एउटा हिट एन्ड रन गर्छ, भाग्छ। दुर्घटना यस्तो चिज हो जसले त्यो दुर्घटना परेको मान्छेलाई मात्रै थाहा हुन्छ, त्यसले धेरै कुरा घाटा लाग्छ। त्यसले दुर्घटना हुने बित्तिकै के हुन्छ, मान्छेलाई भौतिक क्षति हुन्छ, अङ्गभङ्ग हुन्छ, आर्थिक क्षति हुन्छ। उसको त्यो आर्थिक चाहिँ पाटो छ कि छैन, उपचार गर्न सक्ने अवस्था छ कि छैन। अर्को मानसिक तनाव हुन्छ, मानसिक तनाव हुन्छ, मैले कसरी उपचार गर्ने, के गर्ने भन्ने त्यो घर परिवार विक्षिप्त अवस्था रहेको हुन्छ। त्यस कारणले हामीले चाहिँ त्यही भएर हामी फोन गर्छौँ त, एकजना घरबाट निस्केर हिँडेपछि त्यो गन्तव्यमा नपुग्दासम्म हामीले दिनमा दसौँचोटि फोन गरेका हुन्छौँ उसलाई, कहाँ पुगिस्, किन भन्दैछौँ त भने हाम्रो यात्रा सुरक्षित छैन, असुरक्षित यात्रा छ। हाम्रो सवारी साधन, हाम्रो यो सडक छ, सडकको सञ्जाल छ, हाम्रो पर्याप्त मात्रा सुविधा सम्पन्न सडक छैन। सडक अप्ठ्यारा छन्, घुम्ती छन्, मोडो छन्, साँगुरा सडकहरू छन्। सडकमा राखिएका चाहिँ ट्राफिक चिन्ह सङ्केतहरूको पालना कसैले गर्दैन, चेकिङ त छैन, सबै पुलिसलाई आँखा छ भने काम मात्रै हुन्छ। त्यो होइन। दुर्घटनाबाट आफू बच्नको लागि जहिले पनि के गर्नुपर्छ, आफू सक्षम हुनुपर्छ। म सुरक्षित भएँ भने मात्रै मेरो घर परिवार सुरक्षित हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। तपाईँ अब पैदल यात्रा गर्दै हुनुहुन्छ सडकमा, ल हेर्नुहोस् यहाँ, अब यही रोडमा यही कुरा गरेँ मैले अहिले। तपाईँहरू चाहिँ बाटो क्रस गर्दा, तपाईँहरू चाहिँ सडक पार गर्दा सुरक्षित अप्नाउने ठाउँ केही पनि छैन, केही छैन। न सडक पेटी छ यहाँ, हामीलाई सडक पेटीको आवश्यकता पर्छ, खोइ कहाँ छ सडक पेटी, कोही छैन। न जेब्रा क्रसिङ छ यहाँ, कहीँ छ जेब्रा क्रसिङ, केही छैन। त्यस कारणले सडकको अवस्थालाई हेरेर यदि यो सडक पार गर्दै हुनुहुन्छ जहाँ जेब्रा क्रसिङ सडक पेटी छैन भने हामी जहिले नि सडकमा हिँड्दा सडकको दायाँ च्यापेर, सडकको दायाँ च्यापेर हिँड्नुपर्छ जहिले नि। म यो बाटो हिँड्दैछु भने मैले यो च्यापेर दायाँ, मेरो दायाँ च्यापेर हिँड्नुपर्छ। अब सडकमा फुटपाथ छ भने फुटपाथमा हिँड्नुहोस्, फुटपाथमा हिँड्नलाई दायाँ च्याप्नु पर्दैन। तपाईँ गोर्खा बजारमा जानुभयो भने कतै कतै फुटपाथ भेट्नुहुन्छ, त्यहाँ जुन बाटो हिँड्दा नि हुन्छ। तर जुन बाटोमा फुटपाथ मान्छे हिँड्ने पैदल हिँड्ने यात्री गर्ने ठाउँ बनाएको हुँदैन, त्यहाँ तपाईँहरूले जहिले पनि सडकमा दाहिने च्यापेर हिँड्नुपर्छ। रोड क्रस गर्दै हुनुहुन्छ, रोक हेरेर जाऊ भन्छ। सडक पार गर्दाखेरि रोक हेरेर जाऊ भन्छ। त्यो हामीले प्रयोग गरेका छौँ कि छैनौँ त? त्यस कारणले सडकमा जहिले पनि रोक हेरेर जाऊ भन्दा तीन किसिमको हुन्छ, दाहिने हेर, बायाँ हेर, त्यसपछि फेरि दाहिने हेर भन्छ। किनभने हामीले रोड क्रस गर्दै गर्दा जहिले पनि दाहिनेबाट गाडी आइरहेको हुन्छ। हामीले दाहिनेबाट हेऱ्यौँ, अब दाहिने हेऱ्यौँ गाडी छैन, अब बायाँ हेऱ्यौँ गाडी छैन, यहाँ पुगिसकेपछि फेरि हामीले एकचोटि दाहिने हेरेर क्रस गर्नुपर्छ। त्यस कारणले सडक पार गर्दा हामी जहिले पनि रोक हेरेर जाऊ, यहाँ मात्रै होइन, तपाईँ चोकमा जानु, जुनसुकै ठाउँमा जानु, रोक हेरेर जाऊ। अब तपाईँ सवारी बसको यात्रा गर्दै हुनुहुन्छ, हामी जहिले पनि हतार गर्छौँ। हामीलाई के छ भने घरबाट निस्किने बेला हामी ढिलो गर्छौँ, हामीलाई चाहिँ कपडा लगाउँदा मेकअप गर्दा हामीलाई टाइम लाग्छ, हामीले एक मिनट समय निकाल्न सक्दैनौँ। जब हामीलाई सडकमा आइपुगेपछि गाडी आएपछि मात्रै हतार हुन्छ, गाडी आएकै छैन, गाडी रोकेकै छैन, अनि हामी दौडिनु पर्छ त्यहाँ चढ्नलाई। त्यस कारणले गाडीमा चढ्दा जहिले पनि गाडी पूर्ण रूपमा रोकिसकेपछि मात्रै चढ्नुपर्छ। गाडीबाट झर्दा पनि त्यही हो, मलाई रोकिदिँदैन कि झैँ गरेर वृद्ध आमाहरू बुवाहरू आत्तिएर अत्तालिएर रोक्दै नरोकेको गाडीमा झर्नुहुन्छ। गाडी रोकेपछि मात्रै चढ्नु होला, रोकेपछि मात्रै चढ्नु होला। अब म त गाडीमा चढिहालेँ, सिटमा बसेँ, मलाई त ढुक्क छ त भन्नु। गाडीमा यात्रा गर्दै हुनुहुन्छ, यात्रीको रूपमा चाहिँ प्यासेन्जरको रूपमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ बस्दै गरेको गाडीबाट तपाईँले हात निकाल्ने, तपाईँले त्यो टाउको निकाल्ने, यो हातै उडाएर लगेको पनि हामीले चाहिँ घटना भेटिरहेछौँ। हात सडकमा टिपेका छौँ, गाडी गइसक्यो अगाडि एकजना मान्छेको हात टिपेका छौँ। त्यस्ता थुप्रै घटना छन्। गाडीभित्र बसिसकेपछि झ्याल ढोका खोलेर हेरेर हावा खानु मन लाग्छ भने हावा खानुहोस्, तर झ्यालबाट टाउको निकाल्ने, हात निकाल्ने, कोही साथी देखियो भने झ्यालबाट हात निकालेर बाई बाई गर्ने सिस्टम छ। त्यसलाई बाई बाई गर्नु पर्दैन। आफ्नो असुरक्षित यात्रा गर्दै गर्दा उसलाई बाई बाई गर्नुपर्ने आवश्यकता छैन। ल तपाईँ अब सिटमै बस्नु, आनन्दले बस्नु, तर हाम्रो यो सडक के छ, पहाडी इलाकामा सडक के छ, घुम्ती मोडल छ, कच्ची बाटाहरू छ, उफट र फाफट बनाउँछ। त्यहाँ पनि तपाईँ सुरक्षित हुनुपर्छ, त्यहाँ पनि तपाईँ सुरक्षित हुनुपर्छ। त्यस कारणले त्यहाँ सिटमा बसिसकेपछि पनि तपाईँ समातेर बस्नुहोस्। यात्रा गर्दा तपाईँ हुनुहुन्छ भने गाडीभित्र हुने सेवा सुविधाहरू के छन् त्यो बुझ्नुहोस्। यदि तपाईँलाई त्यसमा शङ्का लाग्छ भने तपाईँले 103 नम्बर ट्राफिकको फोन हो, 100 नम्बर नेपाल प्रहरीको फोन हो, कन्ट्रोल रुममा जान्छ, 100 नम्बरमा फोन गरेर आफ्नो गुनासाहरू राख्नुहोस्। त्यस कारणले अहिले यति धेरै मैले भने सुरक्षित हुनको लागि धेरै कुरा केही पनि अपनाउनु पर्दैन। सवारी साधन कताबाट आउँदैछ उसलाई रोकेर जान दिनुहोस्। सवारी साधनले मलाई बचाउँछ भनेर नलाग्नुहोस्, आफै बच्नुहोस्, अरू कसैले पनि बचाउँदैन। उसको ब्रेक फेल हुनसक्छ, हामी हिँड्दै गर्दा पछाडिबाट गाडी आयो भने ब्रेक फेल हुन्छ, के हुन्छ हामी देख्न सक्दैनौँ। त्यस कारण मैले अहिले भने दाहिने साइडबाट हिँड्नुपर्छ भन्न खोजेको अर्थ त्यही हो। दाहिनेबाट हिँड्यो भने हामीलाई चाहिँ गाडी आएको देखिन्छ, प्रष्ट देखिन्छ। त्यस कारणले सडक यात्रा गर्दा निकै सुरक्षित यात्रा गर्नुपर्छ। सुरक्षित यात्रा सुरक्षित भविष्य। साना बाबा नानीहरूलाई बाटामा छोड्नु हुँदैन, चौपाया कुखुराहरू सडकमा छोड्नु हुँदैन। हाम्रो सिस्टम के छ, सडकमा छोड्ने अनि सवारी साधनले ठक्कर दियो भने मार्केटिङ गर्ने सिस्टम छ, त्यो पाइँदैन। यो सडक भनेको सबैको हो, यसमा सबैले अधिकार प्रयोग गर्न पाउनुपर्छ। तर छाडा चौपायाहरू सबै सडकमा चाहिँ छोड्न पाइँदैन। यहाँ हिँड्ने भनेको गाडी सवारी साधन हो। त्यसैले आफ्नो चाहिँ त्यस्ता चाहिँ गाईबस्तुहरू अथवा चाहिँ बाख्रा कुखुराहरू छन् भने सडकमा छोड्न भएन। बाल बाल बच्चा छन् भने कोही चाको त्यो बच्चाहरू छन् भने सडक यति नजिकै सडक छेउमा घर छ, आफैले सुरक्षित गर्यो भने भोलि कसैलाई चाहिँ अफसोस लगाउनु पर्दैन। त्यस कारणले अब लाइसेन्स नभई सवारी साधन चलाउनुहुन्छ भने त्यो बिल्कुल त्यो गलत हो। लाइसेन्स नभई सवारी साधन चलाउनु पाइँदैन। कसैका सवारी साधनका चाहिँ बिलबुकहरू फेल भएछन्, अहिले त ट्राफिकले जरिवाना काट्दैन भन्ने तपाईँलाई एउटा मेसेज भाइरल छ, त्यो होइन। भोलि इन्सुरेन्सका कुरा हुन्छन्, ट्राफिकले जरिवाना काट्नु मात्रै ठुलो कुरो होइन। भोलि तपाईँको बिलबुक नवीकरण फेल भएको खण्डमा तपाईँहरूले इन्सुरेन्स क्लेम गर्न पाउनुहुन्न, तपाईँले क्षतिपूर्ति लिन पाउनुहुन्न। त्यस कारणले सानो क्षतिले ठुलो क्षति बेहोर्नुपर्छ। त्यस कारणले बेलैमा समयमा आफ्नो डकुमेन्टहरू चाहिँ ठिक राख्नुहोला। कोही कसैको सवारी साधन छन्, मादक पदार्थ गरेर सेवन गरेर सवारी चालन चलाउनुहुन्छ भने त्यो कहिले पनि नगर्नुहोला। मादक पदार्थ सेवन गरेपछि हाम्रो शरीरका इन्द्रियहरूले स्नायु प्रणालीले काम गर्दैन, हामीलाई अनकन्ट्रोल गराइदिन्छ। नभए त हामीले दुध खाँदा पनि त हुन्थ्यो नि, किन हामीले त्यही खानु पर्यो? त्यसले के गर्छ, हाम्रो शरीरलाई अनकन्ट्रोल बनाइदिन्छ, अनियन्त्रित बनाइदिन्छ र अनि हामी चाहिँ दुर्घटना पर्न सक्छौँ। तीव्र गतिमा सवारी साधन नचलाउने, यसरी सबै आफू आफूमा चाहिँ सक्षम भयो, सबैले आफूले ट्राफिक नियमको पालना गर्यो भने दुर्घटना न्यूनीकरण हुन्छ, शून्य हुन्छ। दुर्घटना भएन भने हामीले दुःख क्षति बेहोर्नु पर्दैन। यदि यो महत्त्वपूर्ण समय अहिले सबैको घर घरमा चाहिँ बच्चाहरूलाई स्कुल पुर्याउने समय हो। यात्री हो, सब बस छ, हामीलाई सहयोग गरिरहनु भएको छ। माछीखोला काठमाडौँ यातायात बसले सहयोग गर्नुभयो, एकछिन यात्री झारेर ग्रामीण भेगका चाहिँ जनतालाई यहाँ उपस्थित गराइदिनु भयो। यहाँहरू कहाँ पुग्नुहुन्छ, यहाँहरूको यात्रा शुभ रहोस्। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोहीलाई अलिकति हतार भएको भए ट्राफिकले यसो गरौँ भन्नु होला, अन्यथा नसोचिनु होला। मेरो घरको लागि मैले भनेको होइन, मैले यहाँहरूकै लागि भनेको हो। हामीले यो ग्रामीण भेगलाई छनौट गरेर आएका हौँ। सहर बजारमा हामी दिनदिनै गर्छौँ। कहिलेकाहीँ हिट एन्ड रनका केस हुन्छन्, सवारी दुर्घटनाले हानेर भाग्न सक्छ। आफ्नो आँखाले देखियो भने नम्बर टिप्न सके टिप्नु होला, टिप्न सक्नुहुन्न भने यस्तो कलरको मोटरसाइकलले अथवा यस्तो नम्बरको यस्तो कलरको गाडीले यसरी हानेर भाग्यो भन्नु होला। बस नम्बर टिप्न नसक्नु होला, बस त चिन्नुहुन्छ तपाईँले, अगाडि यस्तो लेखेको थियो, नवदुर्गा लेखेको थियो, माता लेखेको थियो, अथवा चाहिँ यस्तो कलरको थियो, सेतो कलरको थियो, यस्तो भन्न सक्नुहुन्छ। केही हुलिया र पहिचान दिनुभयो भने हामीलाई पनि त्यो समात्न चाहिँ निकै सजिलो हुन्छ। पीडितलाई चाहिँ न्याय दिलाउनु गोर्खामा त हामी दिनदिनै कार्यक्रम गरिरहेछौँ। त्यस कारणले मैले धेरै लामो समय लिइनँ। यात्रा गर्ने यात्रु महानुभावहरू आफ्नो चाहिँ सिटमा गएर बसेर सुरक्षित यात्रा गरिदिनु होला। र यहाँ सबैलाई धन्यवाद है त, थोरै बाँकी छ है त।
जिल्लाबाट पाल्नुहुने ट्राफिक साथीहरू लगायत पत्रकार पार्वती गोर्खालीज्यू, हाम्रो यस ताप्लेमा गुणपथ 2 मा आएर ट्राफिक सम्बन्धी विभिन्न सन्देशमूलक कार्यक्रम दिनुभयो। यहाँलाई हामी यहाँको वासीबाट धेरै धेरै आभारी तथा धन्यवाद दिन चाहन्छौँ र यस्तै कार्यक्रमहरू विभिन्न समयमा दिनुभयो भने हाम्रा सम्पूर्ण यो सवारी चालक चलाउनु हुने सम्पूर्ण चालकहरूले अलिकति ज्ञान लिएर चलाउनुहुन्छ होला भन्ने मलाई लागेको छ। र अहिले भनिसक्नु भएको छ, सडकमा चौपाया नछोडौँ, मोबाइल चलाएर सवारी चालक नचलाउँ भन्ने विभिन्न विभिन्न सन्देशमूलक कार्यक्रम दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एउटा सन्देशमूलक गीत पनि भन्न चाहन्छु है त। माया छेलपारी हे ट्राफिक गोर्खाबाट सम्पा आउनु आमै, हामीलाई पनि सम्झना चमै बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी आउनु आमै, हामीलाई पनि सम्झना चमै बेसी बेलगारी सरर आउ माया रुखको छेलपारी।
दुर्घटनालाई आफैले चिनाउ है, सडक पेटी छेउछेउै हिँडौ है, बेसी बेलुगारी सरर मायारुको छेलपारी आफैले चिनाउ है, सडक पेटी छेउछेउै हिँडौ है, बेसी बेलुगारी सरर मायारुको छेलपारी सरर मायारुको छेलपारी।
हे ट्राफिक स्टाफ बोलौँ है रसैले, गाडी चलाउँदा सुरक्षित हुनु सबैले, बेसी बेलगाडी सरर आउ माया रुखको छेलपारी बोलौँ है रसैले, दुर्घटना नगरौँ कसैले बेसी बेलगाडी सरर आउ माया रुखको छेलपारी।
सानो माया हो अरसारौँ, दुर्घटनालाई हेलचाक्रै नगरौँ बेसी बेलुघारी सरर मायारुको रसरौँ, दुर्घटनालाई हेलचाक्रै नगरौँ बेसी बेलुघारी सरर मायारुको छेलपारी।
सम्झना राख्नु है मनको कोखेवासी सबैको जनताको बेसी बेलगाडी र आउ माया रुखको छेलपारी राख्नु है मनको ताप्लेवासी सबैको जनताको बेसी बेलगाडी सरर आउ माया रुखको छेलपारी सरर आउ माया रुखको छेलपारी। धन्यवाद यहाँहरू सबैलाई।
यहाँ आज यो कार्यक्रम गर्दा very nice, के भन्नुहुन्छ उहाँहरूलाई?
Very nice, very nice. Okay, I understand. मलाई एकदम राम्रो छ।